यति बेला सबै राजनैतिक दलहरूलाई राष्ट्रिय सभा निर्वाचनको चटारो लागेको छ। अहिले सबै राजनैतिक दलहरू आगामी माघ 11 मा हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीमा जुटेका छन्। यस्तै प्रतिनिधि सभा निर्वाचन हारेका नेताहरू पनि राष्ट्रिय सभाको सदस्य बन्न लबिङ गरिरहेका छन्। राष्ट्रिय सभाका उम्मेद्वार छनौटमा शीर्ष नेताहरूकै हस्तक्षेप रहने गरेको छ। हरुवा नेताहरू राष्ट्रिय सभाका लागि किन मरिहत्ते गरिरहेका छन्? आजको यस कार्यक्रममा हामी यसको चिरफार गर्नेछौँ। नमस्कार, यो कार्यक्रम खबर अपरेसन, म हेमराज भट्ट। गठबन्धनमा नेपाली कंग्रेसका अलावा माओवादी केन्द्र र एकीकृत समाजवादी राष्ट्रिय सभा अध्यक्ष पदका लागि दाबीमा छ। हाल माओवादीबाट उर्मिला अर्याल राष्ट्रिय सभाका उपाध्यक्ष हुनुहुन्छ। माओवादीले उपाध्यक्ष पद छोडेर अध्यक्ष लिन चाहिरहेको छ। राष्ट्रपति कंग्रेसबाट र प्रतिनिधि सभाको सभामुख एमालेबाट चयन भएकाले अब राष्ट्रिय सभा अध्यक्ष आफ्नो हुनुपर्ने सत्तासीन माओवादी केन्द्रको तर्क छ। हेर्नुहोस् यो रिपोर्ट।
नेपाली कंग्रेसमा निर्वाचन अघि नै राष्ट्रिय सभा अध्यक्षका आकांक्षीहरूले लबिङ थालेका छन्। सत्ता गठबन्धनमा राष्ट्रिय सभा सदस्यको सिट बाँडफाँडको अन्तिम टुङ्गो नलाग्दै अध्यक्षका लागि कंग्रेसमा दौडधुप सुरु भइसकेको हो। आगामी फागुनमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 20 जना सांसदको पदावधि सकिने भएपछि नेताहरूको ध्यान अध्यक्षमा छ। कंग्रेसबाट राष्ट्रिय सभा अध्यक्षमा पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नाम चर्चामा छ। तर कंग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले सिटौलाको नाममा माओवादी पनि सहमत रहेको दावी गरेका छन्। राष्ट्रिय सभाको अध्यक्षका लागि सिटौलाले आफ्नो समूहमा रहेका नेताहरूसँग छलफल गरिरहेका छन्। सिटौलाले अन्तिमसम्म पनि प्रधानमन्त्री प्रचण्ड र सभापति देउवामाथि चर्को दबाव बढाएका थिए। प्रधानमन्त्री प्रचण्डले पनि कंग्रेसबाट सिटौलालाई उम्मेद्वार बनाउन देउवालाई प्रस्ताव गरेका थिए। फागुन 11 गते पनि कंग्रेस नेताहरूको छलफलमा प्रचण्डले सिटौलाप्रति झुकाव राखेका थिए। कंग्रेस महामन्त्री गगन थापाका अनुसार कंग्रेसले सिटौलालाई उम्मेद्वार बनाइदिए हुन्थ्यो भन्ने प्रचण्डमा चाहना थियो। तर प्रचण्डको इच्छा विपरीत देउवाले सिटौलालाई अन्य पदमा व्यवस्थापन गरेर पूर्व वचन अनुसार पौडेललाई नै अवसर दिनुपर्ने बताएका थिए। गत वर्ष फागुन 13 गते बिहान सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकअघि देउवाले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने वचन दिएका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको पदावधि पनि सकिने भएकाले सिटौलालाई राष्ट्रिय सभाका अध्यक्ष बनाउने देउवाले आश्वासन दिएका थिए। बैठकमा पनि सिटौलालाई राष्ट्रिय सभा अध्यक्षको वचन दिएर देउवाले राष्ट्रपतिमा पौडेलको नाम प्रस्ताव गरेका थिए। यद्यपि सिटौलाले देउवाको प्रस्तावबारे कुनै प्रतिक्रिया जनाएका थिएनन्। यता राष्ट्रिय सभा अध्यक्षकै लागि पार्टीका पूर्व उपसभापति श्रेष्ठको लबिङ पनि तीव्र छ। समानुपातिकबाट सांसद हुन नसकेपछि श्रेष्ठले अहिले राष्ट्रिय सभाको सदस्य हुँदै अध्यक्ष ताकेका छन्। उनको नाम समानुपातिक सूचीमा आदिवासी जनजाति क्लस्टरमा 1 नम्बरमा थियो। तर सभापति देउवाले खस आर्यबाट प्रकाश शरण महतलाई बनाएपछि श्रेष्ठ प्रतिनिधि सभाको सांसद हुने रिङबाट बाहिरिएका थिए। राष्ट्रिय सभा अध्यक्ष हुनकै लागि उनले 2 महिना अघि समानुपातिक सूचीबाट आफ्नो नाम पनि हटाएका छन्। श्रेष्ठले पार्टी फुट्दा र शाही आयोगले पक्राउ गरेर जेलमा राखेको अप्ठ्यारो दिनमा पनि देउवालाई काँध थापेर साथ दिएका थिए। राजनैतिक जीवनमा उत्तरार्धमा सभापति देउवाले आफूमाथि न्याय गर्ने उनको भनाइ छ। कुन प्रदेशबाट कसको सम्भावना? कंग्रेसले कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एक एक सिट पाउनेछ भने बागमती र गण्डकीमा दुई दुई सिट पाउने देखिन्छ। कंग्रेसका एक पदाधिकारीका अनुसार कोशी प्रदेशबाट सिटौला, मधेस प्रदेशबाट अनिल रुगट्टा, गण्डकी प्रदेशबाट गोपालमान श्रेष्ठलाई राष्ट्रिय सभामा ल्याउने सभापति देउवाको मनसाय छ। बागमती प्रदेशबाट कलाकार निर शाह, नेपाली कंग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियालाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने देउवाको तयारी छ। सभापति बानियालाई उम्मेद्वार बनाउन महामन्त्री गगन थापाको पनि जोड रहेको बुझिएको छ। यद्यपि गठबन्धनमा भागबण्डा हुँदा कंग्रेसको कोटामा पर्ने क्लस्टरको सिटले उम्मेद्वारको टुङ्गो लाग्नेछ। कंग्रेसका एक पदाधिकारी अनुसार राष्ट्रिय सभा सदस्यमा धेरैलाई वचन दिएकाले सभापति देउवा सकसमा छन्। गत आम चुनावमा गठबन्धनका कारण उम्मेद्वार हुन वञ्चित भएका अधिकांशलाई राष्ट्रिय सभामा ल्याउन देउवाले वचन दिएको पाइएको छ। कंग्रेसले एक एक सिट पाउने देखिएको लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भने उम्मेद्वार कसलाई बनाउने भन्ने बारे मुख खोलेका छैनन्। लुम्बिनी प्रदेशबाट भरत शाह, कृष्ण किशोर घिमिरे लगायतको दावी छ। कर्णाली प्रदेशबाट युवा नेता भूपेन्द्र जंग शाहीलाई ल्याउनु पर्ने कंग्रेस नेताहरू बताउँछन्। सभापति देउवाका विश्वासपात्र जीवनबहादुर शाहीले कर्णालीबाट भूपेन्द्र जंगको आवश्यकता औल्याए। देउवाको गृह प्रदेश सुदूरपश्चिमबाट नेपाली कंग्रेस डडेलधुराका सभापति भीमबहादुर साउद, केन्द्रीय सदस्यद्वय गेराज जोशी र गोविन्द बहादुर शाहको लबिङ तीव्र छ। नेताहरूका अनुसार राष्ट्रिय सभामा कंग्रेसले 10 सिट पाए कम्तीमा 3 जना कंग्रेसको संस्थापन इतर पक्षको दावी रहनेछ। अध्यक्षमा गठबन्धनबाट 3 दलको दावी। गठबन्धनमा कंग्रेसका अलावा माओवादी केन्द्र र एकीकृत समाजवादीको राष्ट्रिय सभा अध्यक्ष पदमा दावी छ। हाल माओवादीबाट उर्मिला अर्याल राष्ट्रिय सभा उपाध्यक्ष छिन्। माओवादीले उपाध्यक्ष पद छोडेर अध्यक्ष लिन चाहेको छ। राष्ट्रपति कंग्रेसबाट र प्रतिनिधि सभाको सभामुख एमालेबाट चयन भएकाले राष्ट्रिय सभा अध्यक्ष आफ्नो हुनुपर्ने सत्तासीन माओवादीको तर्क छ। सत्ता घटक एकीकृत समाजवादीले पनि अध्यक्षमा दावी गरेको छ। राष्ट्रिय सभा अध्यक्ष संवैधानिक पद भएकाले दलहरूले विशेष महत्व दिएको देखिन्छ। एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले राष्ट्रिय सभा अध्यक्षमा आफूहरूको दावी रहेको बताए। माओवादीबाट राष्ट्रिय सभा अध्यक्षमा राष्ट्रिय सभा सांसद नारायण दाहालको दावी छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावेदारी रहने बताए। सापकोटाले पनि कंग्रेसको राष्ट्रपति, एमालेबाट सभामुख चयन भएको भन्दै राष्ट्रिय सभा अध्यक्ष माओवादीको हुनुपर्ने तर्क गरेका छन्।
नेपाली कंग्रेसको इतर पक्षमा भइरहेको आन्तरिक द्वन्द्व तत्कालका लागि अन्त्य भएको छ। खासमा गगन थापा र शेखर कोइराला बीच खटपट भइरहेको थियो, तर नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीको विशेष पहलमा विवाद साम्य भएको छ। दुई नेताहरूले पार्टीमा अब मिलेर जाने प्रतिबद्धता जाहेर गरेका छन्। यसका साथै गगन थापाले शेखर कोइरालालाई संसदीय दलको नेताका लागि पनि तयार गर्न सुझाव दिएका छन्। आखिर शेखर र गगनबीच सहमति कसरी भयो त? हेर्नुहोस् यो रिपोर्ट।
कंग्रेस संस्थापन इतर पक्षको बुधबारको बैठकमा महामन्त्री गगन थापाले पार्टी रूपान्तरणका लागि शेखर कोइराला संसदीय दलको नेता बन्नुपर्ने प्रस्ताव गरेका छन्। एक वर्ष यता सम्बन्धका विभिन्न आरोह अवरोह बीच गुज्रिएका थापाले जुनसुकै त्याग गर्न तयार भएको भन्दै 2082मा 15औं महाधिवेशन नियमित समयमा गर्न भन्दै यस्तो प्रस्ताव राखेपछि कोइरालासँग जाँघिएको अविश्वास तत्कालका लागि टरेको छ। संसदीय दलको नेता बन्न शेखरलाई गगनको प्रस्ताव। नेता अर्जुन नरसिंह केसीको निवासमा सोमबार करिब 2 घण्टाको संवादमा दुवै नेताले आआफ्ना कमजोरी समीक्षा गर्दै सँगै अघि बढ्ने अठोट गरेका थिए। त्यस लगत्तै कोइरालाले मंगलबार बोलाएको बैठक थापाको सुविधाका लागि बुधबार सारेका थिए।
बाबा पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो तपाईँहरू बस्नुभयो नि, के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो। होइन, बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो, अनि सर्यो त्यो त एजेन्डामा।
होइन, महामन्त्रीले त के भन्नुभयो भने असन्तुष्टि त्यहीँनिर छ।
सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै भनिरह, सुन्नुहोस् न, म भन्दैछु के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
होइन, यो हामीले भने भन्दा पनि के चाहिँ हो?
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो। तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन।
पार्टी रूपान्तरण र 2082मा नियमित महाधिवेशन गराउन थापाले संसदीय दलको नेता परिवर्तनको मुद्दालाई निरन्तर अघि बढाउँदै आएका छन्। विधानले 4 वर्षको कार्यकाल निर्धारण गरे पनि असाधारण परिस्थिति देखाएर थप 1 वर्ष लम्ब्याउन सक्ने सुविधालाई देउवाले यसपटक प्रयोग गर्न सक्ने बुझाइ थापा सहितका संस्थापन इतर अधिकांश नेताको छ। त्यसलाई रोक्न र पार्टीले प्रधानमन्त्री पाउने समयमा देउवाको विकल्प खोज्नुपर्ने भन्दै थापाले कोइरालालाई संसदीय दलको नेता बनाउन आफूले जस्तो सुकै त्याग गर्न तयार भएको भनाइराखेका छन्। गत वर्ष पुसमा महामन्त्री थापा नै संसदीय दलको नेतामा देउवाको प्रतिस्पर्धी थिए। त्यतिबेला थापाले 25 मत प्राप्त गर्दा देउवाले 64 मत ल्याएका थिए। संस्थापन इतर पक्षकै कतिपय सांसदको मत नपाएपछि थापा र शेखर बीच त्यति बेलैदेखि सम्बन्ध चिसिँदै आएको थियो। त्यसयता संघ र प्रदेशमा मन्त्रीको सिफारिस, रूपान्तरण अभियानका कार्यक्रमप्रति अविश्वास र कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति लगायतका विषयमा कार्यशैलीगत मतान्तर बढ्दै गएको थियो। पछिल्लो समय महामन्त्रीद्वय बद्री पाण्डे, जीवन परियार, केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतले दुवै नेतालाई मिलाउन भूमिका खेलेका थिए। केसी निवासमा विकसित घटनाक्रमपछि महामन्त्री थापाले कोइरालालाई नेता मान्न र बनाउने कुरामा आफू जुनसुकै बेला तयार भएको र आफूहरूबीच कुनै मनमुटाव नभएको प्रतिक्रिया दिएका छन्।
पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुन्छ। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक भए त सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गर्यौँ।
संसदीय दलको नेतामा विकल्प खोज्नुपर्ने थापाको भनाइप्रति बैठकमा मौन रहेका कोइरालाले अनौपचारिक तहमा भने त्यसको गृह कार्य भइरहेको बताउने गरेका छन्। बैठकमा नेता कोइरालाले पनि गगनसँग आफ्नो कुनै मनमुटाव नभएको र आफूहरूलाई टाढा बनाउन केही मान्छेले भूमिका खेलेको बताएका थिए। देउबाले महासमिति बैठक सार्ने कसरत गरिरहेका बेला इतर पक्षको बैठकले तोकिएको मितिमा महासमिति हुनुपर्ने निष्कर्ष निकालेको छ। महासमिति बैठक पुस 16 देखि 19 सम्म राजधानीमा गर्ने तय भएको छ। बैठकमा बोल्ने अधिकांश नेताले राष्ट्रिय सभा निर्वाचनमा लडेर पराजित भएका, समानुपातिक सूचीमा नाम भएका र मन्त्री सांसदमा अवसर पाइरहेकालाई उम्मेद्वार नबनाउन जोड दिएका छन्। झापा 3बाट चुनाव हारेका कृष्ण प्रसाद सिटौला र समानुपातिक सूचीमा नाम रहेका गोपालमान श्रेष्ठलाई राष्ट्रिय सभाको सांसद बनाउन नेतृत्व लागिरहेको प्रति संकेत गर्दै इतर पक्षीय नेताले उम्मेद्वार चयनमा नयाँ अवसर दिने गरी मापदण्ड बनाउन जोड दिएका हुन्।
राष्ट्रिय सभाको पनि कुराहरू आइरहेछ। राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा, यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र राजनीतिक अवस्थालाई हेरेर मापदण्डको आधारमा होस् भन्ने कुरा साथीहरूले आफ्नो आफ्नो ढङ्गले राख्दै हुनुहुन्छ। अहिले भर्खर प्रारम्भ भनौँ कि अलिकति आधा आधी पुग्यो।
के हो त्यो मापदण्ड भनेको चाहिँ के हो?
मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो, कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने। अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने, हिजो समानुपातिकमा भएकोलाई अवसर दिने कि नदिने, यी धेरै चिजहरू आपसमा छलफल गरेर लिन्छन्, निष्कर्ष होला। तर एउटा निश्चित क्राइटेरियाको आधारमा होस्।
पुरानो दोहोरिने भने चाहिँ के भने उसले संसदभित्र राष्ट्रिय सभामा एक्स्ट्रा अर्डिनरी व्यक्तित्व प्रदर्शन गर्ने, एकदम होइन यो मान्छे नभई भएन राष्ट्रिय सभामा फेरि पनि आवश्यक छ भन्ने उसको व्यक्तित्व प्रदर्शन गर्न सकेका छ भने ल्याउँ, होइन भने एउटै मान्छेले अवसरमाथि अवसर, अवसरमाथि अवसर पाउने कुरो, मन्त्री भइसकेकालाई राष्ट्रिय सभामा ल्याउने, फेरि त्यो राष्ट्रिय सभाको नेता बनाउने, यो प्रचलनलाई अन्त्य गर्नुपर्छ।
बैठकमा सरकारको प्रभावकारिता र सुशासनको मुद्दालाई समेत संस्थापन इतर पक्षले मुद्दा बनाउने भएको छ। बैठकमा कतिपय नेताले भ्रष्टाचार काण्डको श्वेत पत्र जारी गरेरै सिंगो पार्टी तयार नभए इतर पक्ष जनताका बीचमा जानुपर्ने जोड दिएका थिए। आर्थिक अवस्था थप खराब हुँदै गएको, राजस्व संकलन लक्ष्य अनुसार नउठेको, भ्रष्टाचार थप वृद्धि हुँदै गएको, सरकारमा सहभागी कंग्रेसका मन्त्रीहरूले प्रभावकारी काम गर्न नसकेको भन्दै सरकारको आलोचना भएको थियो।
केही स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याउन सकेका छैनन्। देशभरका 9वटा स्थानीय तह गाउँ सभा र नगरसभा हुन नसकेकै कारण बजेट ल्याउन नसकेको बताइरहेका छन्। बजेट ल्याउन नसक्ने पालिकाहरू सबैभन्दा बढी मधेस प्रदेशमै रहेका छन्। मधेस प्रदेशमा 8वटा पालिकाहरूले बजेट ल्याउन सकेका छैनन् भने कोशी प्रदेशको एउटा पालिका अझै बजेट ल्याउनबाट चुकिरहेको छ। हेर्नुहोस् यो रिपोर्ट।
आर्थिक वर्ष 2080-81 सुरु भएको 5 महिना बित्नै लाग्यो, तर अझै पनि देशभरका 9वटा पालिकाहरूले चालु आर्थिक वर्षको बजेट ल्याउन सकेका छैनन्। देशभरका 9वटा स्थानीय तहमा गाउँसभा र नगरसभा हुन नसकेकाले बजेट आउन नसकेको बताइएको छ। बजेट ल्याउन नसक्ने पालिकाहरू सबैभन्दा बढी मधेस प्रदेशमा छन्। मधेस प्रदेशमा 8वटा पालिकाहरूले बजेट ल्याउन सकेका छैनन् भने कोशी प्रदेशको एउटा पालिकाले अझै बजेट ल्याउन सकेको छैन। मधेस प्रदेशका 5 जिल्ला सप्तरी, सर्लाही, धनुषा, रौतहट र सिराहाका पालिकाले बजेट ल्याउन नसकेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट ल्याउन नसक्नुमा प्रमुख, उपप्रमुख वा वडाका वडाध्यक्षहरू र सदस्यहरूको बेमती रहेको बताएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव कमल प्रसाद भट्टराईले बजेट निर्माणको कानूनी प्रक्रिया अनुसार बजेट नल्याएका 9वटा पालिकाहरू रहेको बताए। उनले स्थानीय पालिकाले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने र असारको मसान्तभित्रमा पारित गरिसक्नुपर्ने प्रावधान रहे पनि 9वटा पालिकाहरूले भने कानूनको पालना नगरेको बताए। उनले बजेट ल्याउन नसक्नुमा प्रमुख, उपप्रमुख वा वडाका अध्यक्ष र सदस्यहरूको विमति रहेको मन्त्रालयको अध्ययनले देखाएको जानकारी दिए। उनले बजेट पारित गरिसकेपछि मात्रै खर्च गर्न पाइने कानूनी व्यवस्था रहेको र पारित नगरी खर्च गरे त्यो बेरुजु हुने बताए। संघीय सरकारले जेठ 15मा बजेट ल्याउनुपर्छ। स्थानीय सरकारमा प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असारको 10 गतेसम्ममा आफ्नो पद्धति प्रणालीभित्र बजेट प्रस्तुत गरिसक्नुपर्छ भन्ने कानूनी व्यवस्था गरेको छ। स्थानीय पालिकाले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने र असारको मसान्तभित्रमा पारित गरिसक्नुपर्ने र साउनको 1 गतेदेखि खर्च गर्न सकिन्छ। यो सबै विषय स्थानीय सरकारले जान्नुपर्ने विषय हो। कानूनले उल्लेख गरेको मितिमा बजेट ल्याउने र कानूनले उल्लेख गरेको मितिमा बजेट पारित गर्नुपर्ने हो। बजेट पारित नगरी खर्च गरियो भने त्यो बेरुजु हुन्छ। सबैभन्दा बढी बजेट ल्याउन नसक्ने पालिकामा मधेस प्रदेशमा रहेका छन्। बजेट ल्याउन नसक्नुमा स्थानीय तहको आन्तरिक कारण नै रहेको अधिकारीहरूको भनाइ छ। कतिपय अवस्थामा प्रमुख, उपप्रमुख, वडाका अध्यक्ष र सदस्यहरूको बेमतीका कारणले नआएको देखिन्छ।
स्थानीय पालिकाको हकमा असार 10 गतेभित्र बजेट ल्याइसक्ने र असारको मसान्तभित्रमा बजेट पारित गरिसक्नुपर्ने र साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, त्यसबाट खर्च गर्न सकिन्छ भनेर कानुनी व्यवस्था गरिएको अवस्था छ। भनेपछि यो सबै विषय स्थानीय सरकारहरूले जान्नुपर्ने, स्थानीय तहले जान्नुपर्ने विषय हो। कानुनले उल्लेख गरेको मितिमा बजेट ल्याउनुपर्ने र कानुनले उल्लेख गरेको मितिमा बजेट पारित गर्नुपर्ने र पारित गरिसकेपछि मात्रै खर्च गर्न पाइन्छ भन्ने कानुनी व्यवस्था छँदैछ। भनेपछि पारित नगरिकन खर्च गरियो भने त त्यो त बेरुजु हुन्छ, होइन? त्यो कारणले गर्दा उहाँहरूले आफैले जान्नुपर्ने विषयमा 9वटा जति पालिकाहरूले ल्याउनु भएको छैन अहिलेसम्म भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। यसमा अब सबैभन्दा बढी बजेट ल्याउन नसक्ने पालिकाहरू मधेस प्रदेशमा रहेको हामीले बुझ्छौँ र बजेट ल्याउन नसक्नुमा उहाँहरूको आन्तरिक कारण नै प्रमुख जिम्मेवार भएको हामी पाउँछौँ, होइन? कतिपय अवस्थामा प्रमुख र उपप्रमुख अथवा वडाका अध्यक्ष र सदस्यहरू प्रमुख उपप्रमुखसँगको बेमेलका कारणले, विमतिका कारणले पनि अब त्यहाँ छलफल हुने वातावरण नभएर बजेट नआएको अवस्था देखिन्छ। कतिपय अवस्थामा सुरुका दिनहरूमा त आफ्नो क्यापेसिटी डेभलपमेन्ट नभएका कारणले पनि त्यस्तो देखिन्थ्यो, तर पछिल्लो अवस्थामा अब एउटा 5 वर्ष कार्यकाल समाप्त भएर अर्कोको पनि दुईवटा कार्यकाल भनौँ न, दुईवटा बजेट ल्याउने अवस्था सम्पन्न भइसकेको अवस्थामा करिब करिब 7वटा बजेट ल्याउनु पर्ने अवस्थासम्म सबैलाई जानकारी भइसकेकै अवस्था हो। र अहिले चाहिँ यो जति पालिकाले ल्याउनु भएन उहाँहरूले चाहिँ कानुनको पालना गर्नु भएन भन्ने बुझाइ छ मन्त्रालयको।
कानूनले असार 10 गते बजेट ल्याउनुपर्ने व्यवस्था गरी स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएको भट्टराईले बताए। उनले समयमै बजेट नल्याए के हुन्छ भन्ने कुरा कानूनमा स्पष्ट नरहेको पनि बताए। भट्टराईले तोकिएको समयमा बजेट नल्याउन र बजेट पारित नगर्नु भनेको कानूनको पालना नगर्नु भएको जिकिर गरे। आर्थिक वर्ष सुरु भएको 5 महिना बित्न लागिसक्दा समेत बजेट नल्याउनेमा सप्तरीको रूपनी गाउँपालिका, सिराहाको औरही गाउँपालिका, धनुषाको औरही गाउँपालिका, धनुषाको कमला नगरपालिका, सर्लाहीको चन्द्रनगर गाउँपालिका र हरिपूर्वा नगरपालिका, रौतहटको गढीमाई नगरपालिका र फतुवा विजयपुर नगरपालिका रहेका छन्। त्यस्तै कोशी प्रदेशको तेह्रथुम जिल्लाको आठरय गाउँपालिकाले पनि वार्षिक बजेट ल्याउन सकेको छैन। स्थानीय सरकारलाई गाउँघरको सिंहदरबारको संज्ञा पनि दिइएको छ। तर केही स्थानीय तहहरूले आन्तरिक द्वन्द्वका कारण बजेट ल्याउन सकेका छैनन्, जसका कारण त्यहाँको विकास निर्माण लगायतका कार्यहरू प्रभावित हुन पुगेका छन्। हालसम्म बजेट ल्याउन नसकेका स्थानीय तहहरूले आवश्यक छलफल र समन्वय गरी बजेट ल्याउन जरुरी देखिन्छ।
सरकारी तथ्याङ्कले डेंगूको सदाबहार संक्रमणको जोखिम देखाएको छ। गर्मी महिनामा जोखिम बढ्ने भनिए पनि चिसो मौसममा समेत डेंगूको संक्रमण रहेको तथ्याङ्क डर लाग्दो छ। तराईमा मात्रै होइन, पहाड र हिमाल त्योभन्दा पनि चिसो महिनामा समेत डेंगूको संक्रमण देखिनु जटिल समस्या रहेको छ। यस वर्ष मात्रै 51,094 जनामा संक्रमण भएको छ।
संक्रमितहरूमध्ये 20 जनाको त डेंगूकै कारण ज्यान गयो। यो तथ्याङ्क सार्वजनिक गर्ने बाहेक सरकारसँग डेंगू मुक्त समाज निर्माणमा भने कुनै योजना नै रहेको छैन। हवस् त आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।